नमस्कार दर्शकवृन्द, आज चाहिँ मेरो साथमा हुनुहुन्छ डिलीराम खनाल। उहाँ भर्खरै हिरासतबाट चाहिँ आउनुभएको छ। उहाँ दुई तीन पटक भइसक्यो पछिल्लो समय हिरासत जानुभएको र यो विषयमा नै कुराकानी गर्नेछु। डिली सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
यसपटक फेरि तपाईँ हिरासत जानुभयो, खास कारण के थियो?
गएकै होइन, मलाई लगिएको हो। किन भन्दाखेरि प्राप्त उपलब्धि भन्छन् कि हामीले लडेर ल्याएको व्यवस्था उन्नत लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ। त्यो बोल्न पाइन्छ भन्ने हिसाबले मैले चाहिँ उहाँहरूको कुरो माने, पत्याएँ होला भनेर बोलेँ। खोरमा गइयो, लगी पो हालेँ।
खास कारण चाहिँ तपाईँले गृहमन्त्रीज्यूलाई चाहिँ जीबी राईलाई मार्यो भनेर तपाईँले ठाडै चाहिँ आरोप लगाउनु भयो, त्यो भएर चाहिँ तपाईँलाई चाहिँ हिरासतमा लग्यो भन्ने हो नि त। खास कुरा त्यही हो।
अनि यसो गर्नु नि त, अनि यो तथाकथित गृहमन्त्री भनाउँदो यो लवस्तराले चाहिँ के भने, म गृहमन्त्री थिएँ भने 24 घन्टामा जीबी राईलाई ल्याउँथेँ भने हो कि होइन? अनि नल्याएपछि त शङ्का गर्न पाइएन, मारेर फाल्दैछ क्या भने नि मैले, मलाई त शङ्का लाग्यो। शङ्का गर्न त पाइन्छ होला नि त,
शङ्का भन्दा पनि तपाईँले त मारेरै फालिसक्यो भनेर चाहिँ त्यो प्रमाणै भएको जस्तो भनेर भन्नुभएको थियो नि त।
मारै फालो कुन्ना। अहिले 24 घन्टामा नल्याएपछि त अनि 24 घन्टा 1 मिनट भएपछि त अनि भन्न पाइयो नि त, बोल्नै हुँदैन थियो नि त उसले, किन बोल्नु?
कारण चाहिँ त्यही थियो होइन, तपाईँले त्यो अभिव्यक्ति दिए पछाडि नै लग्यो होइन।
त्यही हो, त्यही हो।
तपाईँले अघिल्लो दिन अभिव्यक्ति दिनुभयो, त्यसको भोलिपल्ट तपाईँलाई लग्यो।
फेरि त्यो तपाईँको कस्तो भएछ भनेदेखि 15 मिनटमा भाइरल भएछ कि, मेरो त बोलो कि भाइरल हुन्छ कोही किन थाहा छैन। 15 मिनटमा कति 23 लाख कि कतिले हेरेछन्।
भाइरल भयो भने तपाईँ खुसी पनि हुनुभयो।
है भाइरल त अब मेरो प्रत्येक बोली नै भाइरल हुँदो रहेछ। अन्त के खुसी के दुखी, 14 दिन खोरमा बस्दा नि अब खुसी हुन्छ भने।
अनि त्यो भनेपछि 2 हप्ता पछाडि आउनुभयो तपाईँ होइन?
13 दिनमा काजक्रिया पनि सकिन्छ, 14 दिनमा फ्रेस भएर आयो भनौँ।
तपाईँले त्यो कसरी तपाईँ जानुभयो? तपाईँ आफै जानुभयो कि तपाईँलाई पक्रेर लगियो कि अथवा बोलायो कि कस्तो भयो?
होइन यस्तो भयो, त्यहाँ शान्तिनगर गेट छ नि अपोजिट, त्यहाँ म पान खाने मेरो ठाउँ छ कि पान पसल। बिचरा त्यो पान पसल पनि सहकारी पीडित, सप्तरीमा जग्गा बेचेर आएर छन्। 29.5 लाख रुपियाँ चाहिँ कान्तिपुर सहकारीमा राखेका छन्। कान्तिपुरको लफडा पनि सुनिसक्नुभयो तपाईँहरूले। बिचरा दाइ यस्तो यस्तो भयो मेरो भन्ने, मलाई माया लाग्थ्यो कि त्यो भाइको। म यसो रेगुलर जाने भने त्यहाँ पान चबाउँदै थिएँ, सिभिलमा चाहिँ इन्सपेक्टर लगायतको टोली आएर छ कि, खनाल दाइ नमस्कार। नमस्कार, बुझिहालेँ टोलीहरू, किनभने मैले सूचना पाइसकेको थिएँ राति नै तपाईँको बारेमा यस्तो हुँदैछ भन्ने कुरो। अनि हामी त तपाईँको फ्यान हो है दाइ, बडा राम्रो बोल्नुहुन्छ आदि इत्यादि भन्न थालेँ। त्यो बडी ल्याङ्ग्वेजले मैले बुझिसकेँ म घेराबन्दीमा परेँ भनेर। अनि मैले जानकारी दिएँ, मैले कसैलाई मैले दिएँ, यस्तो यस्तो भयो आएछन् भन्ने कुरो मैले जानकारी दिएँ। त्यस पछाडि सोधेँ मैले, फ्यान त फ्यानै रहेछौ भाइ, ल खुसी लाग्यो, तिमीहरू कहाँ बानेश्वर वृत्तको कि उता हनुमान ढोका कताको भनेको दाइ हामी टेकु परिसरबाट भन्छन् कि। अनि ल दाइ यहीँ हुनुहुन्छ भने गाडी लिएर आयो, गाडी मगाएँ, गाडीमा गयो।
टेकुमा राख्यो तपाईँलाई।
हजुर
ओके, तपाईँ ठ्याक्कै 3 पटक चाहिँ पछिल्लो समय लगातार गइसक्नु भयो होइन?
लगातार
अघिल्लो पटक चाहिँ तपाईँ हिरासत गएर तपाईँ लगभग कति 1 महिनाभन्दा बढी बसेर आउनुभयो त्यतिखेर होइन?
ल ल त्यस्तै होला,
त्यतिखेर तपाईँलाई हामीले प्रश्न गर्दा तपाईँ छुटे भएर आइसकेपछि हामीले प्रश्न गर्दा तपाईँले भन्नुभएको थियो हिरासत जेल भनेको त विश्वविद्यालय रहेछ, मैले धेरै कुरा सिकेँ भन्नुभयो होइन?
विश्वविद्यालय हो नि।
अब त पटकै जस्तो हुनुभयो नि, अब जाँदा चाहिँ कस्तो महसुस भयो? यसपटक जाँदा चाहिँ कस्तो महसुस भयो त?
होइन नि, यो यसपालि त यो खास यो मुद्दा चल्ने केसै होइन नि त। किन मैले त आशंका गरेँ हो, गृहमन्त्रीले यसरी बोले, म भए 24 घन्टामा ल्याउँछु भनेको थिएँ, ल्याएनन्। अनि मलाई आशंका लाग्यो भने यो त तपाईँको चाहिँ प्रहरीलाई पनि समस्या कि यो मुद्दा चलाउने केसै थिएन, गृहकै ठाडो आदेश छ, पत्र थियो मैले देखेँ होइन। अनि पदको चाहिँ यो अहङ्कार भन्छ कि दम्भ, त्यही देखायो लामिछानेलाई के।
तर तपाईँले त्यसरी तपाईँले किन होइन, जस्तो कि प्रमाण नभएको विषयमा त त्यतिकै आफूले त प्रमाण छ जत्तिकै गरेर कन्फर्म भएर त बोल्नु भएन होला नि त।
अब प्रहरीले पनि अब के चलाउने, केसै के चलाउने, त्यसरी यसो गर्नु नि त, यसो गर्नु नि त, यसो गर्नु न, सिधा कुरा जनतासँग भन्ने जुन कार्यक्रम छ नि त्यो युट्युबमा सबै छ। भाग 1 देखि यो लामिछानेले जुन जुन चलाएको छ नि, उसले त्यहाँ जे जे बोलेको छ उसले एउटा मात्रै प्रमाण दिन सक्छ नि, सक्छ? उसैले बोलेको कुरो प्रमाण एउटा मात्रै पुष्टि गर्न सक्छ उसले? उसलाई चाहिँ कसैले मुद्दा हालिदिनु नहुने हो कि होइन भन्नु त? मलाई चाहिँ के गरे?
कति धरौटी तिरेर निस्किनु भयो?
5000
5000। योभन्दा अगाडि निकै महँगो तिर्नु भएको थियो।
महँगो थियो।
अनि वाक्क दिक्क लाग्दैन दिल्ली सर, यसरी पटक पटक चाहिँ हिरासत लगिन्छ।
होइन, अपराध गरे भए चाहिँ मलाई
तपाईँलाई त पटक्कै नै बनाइसक्यो नि त।
बनाए त के गर्ने, बोल्न पाइन्छ भन्छन्, बोलो। अब यस्तो चाहिँ पटक्कै बनाउनु के गर्नु भन्नु त?
अब तपाईँलाई के लाग्छ, अब सुध्रिन्छु जस्तो लागेको छ?
म कहाँ बिग्रिएको छु? बिग्रिया भए पो सुध्रिने, कसरी बिग्रिया?
तपाईँ बिग्रिनु भयो होइन?
बोले हो मैले, अपराध के गरेको छु?
गाह्रो बनायो त दिल्ली सर, यसरी बोलेर भएन नि त।
बनाउँछन् नि त, कसो बोल्ने त?
अनि तपाईँ त बिना आधार चाहिँ त्यत्तिकै मान्छेलाई चाहिँ आरोप ठाडो आरोप लगाइदिनुहुन्छ।
होइन, आरोप ठाडो हो कि तपाईँको तेर्सो हो भन्ने त सवालको कुरै भएन नि, त्यो सवालै छैन नि यो त। म भए 24 घन्टामा ल्याउँथेँ, ए नारायण काजी तिमीले किन ल्याएनौ भने होइन त रविले। अनि 24 घन्टा मात्रै भयो त रवि गृहमन्त्री भएको। म त नि 14-14 दिन बस्दाखेरि जीबीलाई चाहिँ रविले ल्याएर त्यो खनाल अझ कारवाही होस् है, मैले जीबी ल्याएँ भनेर जीबी देखाएको भए पो ओहो श्रीमान मैले गल्ती बोलेको छु, मेरो आशंका नै गलत रहेछ, ल्याएछ केटोले चाहिँ नि जीबीलाई। मलाई त कहाँ 5000, मलाई त दर सजाय हुनुपर्छ मैले भन्थेँ नि न्यायाधीशलाई। तपाईँहरू सोध्नु न, अब गृहमन्त्री त्यो खनालले भने जस्तो साँच्चै मारेछ कि क्या हो, खै जीबी 24 घन्टा ल्याउँछु भने ल्याइनुहोस् त भनेर सोध्नु न तपाईँहरू। तपाईँहरू त आधिकारिक दर्तावाला चाहिँ पत्रकारको चाहिँ होइन कार्ड चाहिँ होल्डर हो नि त तपाईँहरू त।
तपाईँलाई गृहमन्त्रीसँग कतिको रिस उठेको छ अहिले?
नलेना नदेना नि मलाई के छ सरकार, एउटा चाहिँ नागरिक मेरो देशको चाहिँ गृहमन्त्रीलाई प्रश्न गर्न नपाउनु मैले। उसलाई चाहिँ त्यो यस्तो हो के न्यु पाउँ कनिका बोकाउँ भन्ने हुन्छ नि।
हिरासतको
मैले चाहिँ नि उसको चाहिँ नि त्यो दल जुन छ नि स्वतन्त्र पार्टी भन्ने, त्यो खारेजीको लागि सर्वोच्चमा रिट हालेको छु कि।
ए अँ, खारेजीको लागि रिटै हाल्नु भएको छ?
अनि त्यो हजुर, अनि चैत 6 गते
त्यो चाहिँ कहिले हाल्नुभयो तपाईँले? किन खारेजी चाहियो तपाईँलाई फेरि?
अनि इलिगल छ नि त यो दल।
कसरी इलिगल छ?
अनि 21 जना केन्द्रीय कमिटी हुनुपर्ने होइन। अनि दल दर्ताको लागि निर्वाचन आयोगमा 21 जना नेपाली नागरिकताको प्रमाणपत्र धारी चाहिन्छ कि। अनि त्यहाँ त 20 जनाको मात्रै भयो नि त नागरिकता।
अनि अहिले त छ त उहाँसँग नेपाली नागरिकता।
अहिले भए त नयाँ पार्टी दर्ता गरे भइगयो नि त नयाँ ढङ्गले।
ए त्यो रिसमा चाहिँ लगेको भन्ने लाग्छ तपाईँलाई?
अनि अदालतले आउनुहोस् है खनालजी, भोलि तपाईँलाई दर्ता नम्बर दिन्छौँ भनेको थियो।
अँ,
जाँदा जाँदै बाटैबाट कराएर गएको।
अब के गर्ने त रिटमा? अब रिट दिनुभएको छ, अब के छ?
होइन, रिट त छ त 11 गते पेसी छ।
आफ्नो सुती खेती गरेर खाँदा हुँदैन, किन पछि लाग्नु पर्यो अरूको?
ऐन नियम कानुन चाहिँदैन। यिनीहरूले जे गर्दा नि भने अनि हामी चाहिँ यिनीहरूको चाहिँ शासनमा शासित मात्रै हुनुपर्ने, त्यो पनि पीडा कष्ट सहेर।
भनेपछि खारेजीको लागि तपाईँले रिट दिनुभयो।
तपाईँहरूकै चाहिँ जुन छ नि यो सञ्चार माध्यम, यसमा पनि अङ्कुश लाउन खोजे होइन लामिछानेले अलिक अगाडि चर्को विरोध भएपछि फेरि ताली आएन। अनि यस्तो मान्छेको कुरा गरेर साध्य हुन्छ भने
के भन्नुहुन्छ त घर परिवारमा? तपाईँलाई यसरी पटक्कै बनाइरहँदा घर परिवार पनि दिक्क हुनुभयो होला।
होइन। घर परिवारले नि के भन्नु, अपराध गरेर चाहिँ मलाई लग्या भए पो मेरो छोरो अपराधी, मेरो चाहिँ नि लोग्ने अपराधी, यो चाहिँ गैर कानुनी काम गर्छ भन्ने चाहिँ घरबाट नि म तिरस्कार हुन्थेँ। मैले अपराध चाहिँ के गरेँ त?
अब तपाईँलाई लाग्छ अब मैले बोल्दाखेरि ध्यान पुर्याएर बोल्नुपर्ने रहेछ, शब्दहरू चयन गर्नुपर्ने रहेछ भन्ने लाग्छ कि लाग्दैन?
होइन, उसैको भाषालाई पैँचो मागेर मैले बोले हो। म भए 24 घन्टामा ल्याउँथेँ भने उनीहरूले नल्याएको हुनाले ल्याउँथेँ भने हो नि त। अनि नल्याएपछि त खोइ त मान्छे खोज्नु परेन।
अब के लाग्छ जीबी राई कता छ तपाईँलाई थाहा छ?
त्यो त प्रहरी प्रमुखले नि भने त, लोकेट प्रहरी प्रमुख कि प्रवक्ता कसले भने अस्ति मलेसियामा लोकेट भएका छन् भनेको छ, ल्याउनु पऱ्यो नि त।
त्यो त मलेसिया भन्छन्, घरि सिङ्गापुर भन्छन्, घरि कहाँ भनिराखेका छन्।
यस्तो हुँदो रहेछ। जस्तो मेरो यो चाहिँ मोबाइल नम्बर छ नि जुन, म बाहिर जाने भएँ भने त्यो के रोमिङ सोमिङ के के भन्दो रहेछ कि, त्यो प्रावधान छ, विदेश गए पनि फोन लाग्छ। अनि म चाहिँ नेपालै बस्ने, अनि मोबाइल चाहिँ लिएर चाहिँ साउदीतिर जाने भाइ भतिजाहरू हुन्छ नि एयरपोर्टमा जाने, भाइ यो साउदीमा गएर अन गरिदे भन्ने हो कि। अनि अन गरिदिन्छ, अनि म साउदीमा लोकेट भएको देखिन्छ कि।
भनेपछि जीबी राई तपाईँलाई के लाग्छ, यहीँ नेपालमै छ,
होइन, मलेसियामै छन् उनी।
मलेसियामै छन्? केही भित्री सूत्रबाट केही कुराहरू थाहा पाउनु भएको छ?
होइन, मैले त्यहाँ प्रहरीहरूसँग नि अब सम्बन्ध त मेरो राम्रै हो नि त, सङ्गठन प्रहरी सङ्गठनसँग मेरो नराम्रो केही होइन नि त, होइन। अब उसले चाहिँ के गरिदियो भनेदेखि मलेसियामा छन् भन्ने त रविलाई पनि थाहा छ, ल्याउन सक्दैनन् कि।
सक्दैनन्। नसक्नुको कारण चाहिँ के रहेछ त?
आफ्नो बलबुद्धिले माखो त मार्न सक्दैन नि कुख्याचारले, जीवीलाई कहाँबाट ल्याउनु सक्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो तपाईँलाई याद छ? यसो हिँड्नु कि कहीँ कहीँ त टोलमा चाहिँ भुस्या कुकुरहरूको ग्याङ हुन्छ, बाइकमा स्कुटीमा हिँड्दै गर्दाखेरि खेदाउँछन् नि, टक्क त्यो स्कुटी रोक्नु तपाईँले होइन, तपाईँको स्कुटी, अनि यसो चाहिँ झरेर चाहिँ यसो त्यो ढुङ्गो नभए पनि यसो टिप्न खोजेर क्याङ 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 गर्दै भाग्छ नि। हो यस्तै हुने यिनीहरूको औकात हैसियत भनेको यही हो, भुस्या कुत्ताहरू के।
को भोसिया कुत्ता?
यही अब चाहिँ जो जो चाहिँ मन्त्री भएर चाहिँ जनतालाई चाहिँ झुटा मुद्दा लाउँदै तपाईँको चाहिँ एरेस्ट गराउँछ नि यिनीहरूलाई भने मैले
13-14 दिन चाहिँ के गरेर बिताउनु भयो त हिरासतमा यसपटक चाहिँ?
के गरेर बिताउने अब यस्तै बन्द कोठा हुन्छ त्यहाँ, यसो गफसफ गरेर साथीभाइसँग यसो पत्र पत्रिका पढ्यो, त्यही त हो, पुस्तकहरू पढ्यो,
दिक्क लागेन तपाईँलाई यसपटक?
लागेन। अपराध गरे भए पो भन्छ
अब फेरि चाहिँ जानु हुँदैन भन्ने लागेको छ कि छैन मनमा?
होइन नि, बोल्दैखेरि लान्छन् त म बोल्न त छोड्दिनँ है।
बोल्न चाहिँ छोड्नुहुन्न, बोल्नु त पर्यो तर प्रमाणित कुराहरू बोल्नु पर्यो नि त आरोप लगाउँदा पनि।
प्रमाण त त्यसै प्रमाण त 24 घन्टा म भए ल्याउँथेँ भने नल्याए हुनाले कहाँ लगिस् तैँले चाहिँ भन्न पाइयो नि त। ल्याउँछु भनेर मैले भने होइन, तपाईँले भने होइन, भने त उसैले
अब यो जीबी राई पक्राउ पर्छ कि पर्दैन तपाईँलाई चाहिँ के लाग्छ?
सक्दैन हौ यिनीहरूले।
सक्दैनन्।
मैले अघि तपाईँलाई भनेँ नि, भुक्ने कुकुरले टोक्दैन कि, भुसियाहरूको औकातै छैन बिचरा। अनि के त्यो टेलिभिजनमा त्यो सुन्नुहुन्थ्यो नि, सदनमा पनि एकजना नसा फुलाइ फुलाइ बोले थर्काएर। अघि मैले तपाईँलाई उदाहरण दिएँ नि, टोलका भुसिया कुकुरहरू खुब भुक्छन् है, भुक्छन् नि, त्यति नै हो बिचराहरू।
तर धेरैजना हुनुहुन्छन्, बोल्नुहुन्छन्, उहाँहरूले विभिन्न विषयमा विश्लेषण गर्नुहुन्छन्, तर तपाईँले आजभोलि अराजक डिल्लीराम खनाल भन्न थालियो
त्यो त यस्तो हुन्छ नि त, सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भन्छन् होइन।
भन्नाले
यिनीहरूले नै सिकाएको हो, यिनीहरूले नै सिकायो, मैले सिकेँ, मैले बोलेँ, के भयो त? नागा डाँडी त राउन्ड किकले चाहिँ भाँच्छु भनेर कसले भने? तपाईँले भने होला भन्ने को हो? यही भुसिया होइन, उसले सिकायो, मैले सिकेँ, के भयो?
गृहमन्त्रीलाई तपाईँले भुसिया नै भनिदिनु भयो।
भुसियै हो नि त। सर्वसाधारण जनतालाई अनाहकमा चाहिँ तपाईँको झुटा मुद्दा लाएर चाहिँ तपाईँको चाहिँ पदीय दम्ब देखाएर चाहिँ एरेस्ट गराउनु भने त्यो के हो? त्यो
उनको कुनै काम राम्रो छैन? तपाईँलाई उनको कुनै काम राम्रो लाग्दैन?
देखाउनु नि त। ठगको के काम हुन्छ भने ठग्ने काम हुन्छ कि ठगहरूको काम भने। त्यहाँ ठगीका पनि आएको थिए केटाहरू, पहिलोपल्ट अघि के हो भाइ भने थिएँ एउटालाई, होइन दाजु 7 चोटि भयो भन्थ्यो। अनि सरम लाग्दैन साथी, ठगी खाँदैन, बानी नै यही भयो दाजु, अब के गर्नु, अर्को कामै गर्न आउँदैन, खालि ठग्न मात्रै आउँछ, ठग्न मात्रै आउँछ भन्दाखेरि ठगले अब गृह चाहिँ मन्त्रालय चाहिँ तपाईँको सम्हालेपछि के सम्हालिनु?
तपाईँ त सेलिब्रेटी, त्यहाँनिर भित्र हिरासतमा त दुनियाँ किसिमको मान्छेहरू हुन्छन् होइन, तपाईँलाई देख्दा के भन्थ्यो त्यहाँका हिरासतमा बस्ने कैदीहरूले?
ओहो खनाल दाइ नमस्कार भन्छन् नि, के भन्नु? थाहा पाइसकेका छन्, प्रहरीले भनिसकेका छ, आउँदै हुन्छ है खनाल दाइ भनेर, पूर्व सूचना रहेछ त्यहाँ।
खानपिनहरू कस्तो थियो दिल्ली?
खानपिन त अब भन्न चाहिँ नहुने हो होइन। कस्टडीमा त्यहाँ सरकारले चाहिँ जुन खुवाउँछ नि त्यो चाहिँ सायद परीक्षण गऱ्यो भने पशुले पनि खान योग्य चाहिँ भन्छ जस्तो लाग्दैन मलाई।
त्यस्तो हुन्छन् है खानपिन।
प्राइभेट खाना पाइन्छ नि त पैसा तिरेर,
तपाईँले त्यहाँको खाना खानु भएन, सरकारी खाना?
एक छाक खाइयो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि त्यो पैसा तिर्ने खाने,
त्यहाँको भनेपछि एक छाक मात्रै खानुभयो, सबै बाहिरबाट मगाएर खानुभयो।
अनि त्यही क्यान्टिनमै बनाइदिइहाल्छ नि।
त्यहाँको खाना चाहिँ कस्तो हुन्छ, त्यहाँको क्वालिटी अलिकति कुरा गर्नु न।
झन् भन्दैछु कस्तो पशुले त्यो टेस्ट गर्यो भने दाल भात तरकारी दिन्छ कि, दाल भात तरकारी
होइन, जस्तै त्यो टेस्टमा हो कि त्यसै त्यो अलिकति सडे गलेकै दिने हो कि
सडे गरेर पकाएर ल्याउँछन्, खोइ के पकाउँछन् कि पकाउँदैन खोइ थाहा भएन मलाई, त्यस्तो थाहै छैन,
चामलको क्वालिटी भएन कि तरकारीको क्वालिटी हुँदैन कि केही नै छैन।
केही पनि भएन। त्यो पशुले पनि खान अयोग्य भनेपछि कस्तो क्वालिटीको कुरो गरे,
पशुले पनि खान अयोग्य। बिहान बेलुका खाना, दिउँसो खाजा, खाजा दिँदैनन्।
कहाँ खाजा राखिदिन्छ? बिहानको दुई छाक खाना हो। यति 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 सुन्नु न, खाजा भनिहाल्नु, यति यति चिउरा, यति यति चाहिँ तपाईँको चना हुन्छ नि, 70-80 रुपियाँ दिन्थे।
जस किनेर खानु पर्यो। गाह्रो भयो है तपाईँलाई।
सजिलो कहाँ छ
अब के गर्नुहुन्छ डिल्ली सर?
भनेको,
अबको दिनमा के गर्नुहुन्छ त?
के गर्नु, सधैँ जे गरिन्छ त्यही गरिन्छ नि।
त्यो सधैँ बोलेरै हिँडिन्छ अब पनि।
होइन, यो अब अहिलेको भाषामा के भन्नुहुन्छ थाहा छैन मलाई होइन। पहिले पहिले चाहिँ लाटालाटी भए पो नबोल्नु भन्ने, बोली आउँछ नबोल्ने भन्ने कुरो हुँदैन नि त,
कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न, अथवा जान मन छ कि छैन तपाईँलाई पार्टीमा आबद्ध हुन?
छैन।
सरोकारै छैन मलाई यो दल पार्टी भन्ने, मलाई के सरोकार?
राजा फर्काउने विषयमा तपाईँ अलिकति पोजिटिभ हुनुहुन्थ्यो, राजा फर्काउन चाहनुहुन्थ्यो होइन? अहिले पनि त्यो तपाईँको विचार त्यो छ कि परिवर्तन भयो?
परिवर्तन छैन। राज संस्था मुलुकमा पुनर्स्थापना नेपाली जनताले गर्न सकेनौँ भने तपाईँको चाहिँ इराकी जनताको चाहिँ दुर्दशा जे हो, सिरियाका जनताको दुर्दशा जे हो, अफगानी जनताको चाहिँ हालत जे छ त्यही भोग्न तयार भएर बस्दा हुन्छ तपाईँ हामी सबैले।
राजा फर्काउ अभियानमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अभियान त अहिले कसले चलाएको छ र? मैले त मिडियामा बोल्ने हो, मैले आफूले लागेका कुराहरू चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक मिडियाबाट होइन, सामाजिक सञ्जालबाट बोल्ने हो।
छ त।
यो कारणले चाहिँ राज संस्था चाहिँ तपाईँको चाहिँ मुलुकमा अनिवार्य अपरिहार्य छ है भन्ने हिसाबले बोल्ने हो नि त मैले।
जस्तै राजा फर्काउन चाहने पार्टीहरू छ नि, त्यहाँनिर आबद्ध हुनुहुन्न तपाईँ?
कहाँ छ पार्टी?
र जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी छ, कमल थापा छ, होइन?
राप्रपाले कहाँ फर्काउँछ अरे?
त्यो पार्टीमा आबद्ध हुनुहुन्न तपाईँ?
फर्काउँछ अरे? ए त्यो छैन छैन।
फर्काउन चाहनुहुन्छ नि त उहाँहरूको अभियान त त्यो पनि त हो नि त, एजेन्डा पनि।
कसले भने?
कसले भनेको होइन, उहाँहरूको एजेन्डा, मुख्य एजेन्डा नै त हिन्दू राष्ट्रिय राजा फर्काउने हो।
होइन होइन, त्यसो भनेदेखि त एजेन्डाकै कुरा गरेर कङ्ग्रेसको गणतन्त्र एजेन्डा हो र? गिरिजाप्रसाद कोइरालाले उदार राष्ट्रपतिको लोभमा चाहिँ स्वीकार गरे होइन र गणतन्त्र? यी सबै देखावटी हुन् कि
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देखावटी मात्रै हो।
देखावटी मात्रै हो।
यो सरासर चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि आरोप हो तपाईँको।
होइन, आरोपै होइन, सत्य कुरो भन्दाखेरि कस्तो आरोप? यस्तो नि त यो कस्तो जति नै जे गरे पनि चरित्र देखाइहाल्दा रहेछन् कि मण्डलीहरूले। जस्तो राजेन्द्र लिङ्गदेनकै कुरा गर्नुभयो, राजेन्द्र लिङ्गदेनको पनि नसा नसामा चाहिँ तपाईँको चरित्र नै मण्डले देखेँ कि मैले। म बोलेको भरमा मलाई चाहिँ त्यहाँ एरेस्ट गर्यो नि त प्रहरीले, थाहा पाउनु पनि होइन। सदनमा एकै दिन कुरो किन नउठाएको राजेन्द्र लिङ्गदेनले? उठाए, सुन्नुभयो?
कसैले पनि तपाईँको कुरा त उठाएकै सुने होइन।
होइन, अब अरूको छोडिदिनु न। तपाईँले भनेअनुसार त राजनीति तपाईँको एजेन्डाको हिसाबले त राप्रपासँग नजिक हो नि त म, किन नउठाएको?
हो, चित्त दुखाइ छ।
भनिसके पछाडि तपाईँ चाहिँ हेर्नुहोस्, बरु चाहिँ कङ्ग्रेसको चाहिँ विश्वास गर्नुहोस्, प्रचण्डको विश्वास गर्नुहोस्, एमालेको विश्वास गर्नुहोस्, मण्डलीहरूको चाहिँ विश्वास नगर्नुहोस् कि यी मान्छेका भाँडै होइन रहेछन्। मैले विगतदेखि भन्थेँ नि, यिनीहरूलाई मान्छे बन्न करोडौँ वर्ष लाग्छ, त्यतिकै भने होइन कि। बाहिर मान्छेले कति बुझेका छन्, म त भित्र बसेर बुझेको छु नि त यिनीहरूको चरित्र, यिनीहरू के हुन् कसो हुन्। आफ्नो स्वार्थका लागि यिनीहरू चाहिँ जे पनि गर्छन्।
राजा चाहिँ फर्कन्छन् कि फर्कँदैनन् थाहा छैन, त्यो फर्किनु पर्छ भन्ने चाहिँ तपाईँको मान्यता।
थाहा छैन मलाई, फर्किनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ नि। हजुर,
गृहमन्त्रीलाई केही छ तपाईँको सन्देश?
के सन्देश? मान्छेलाई पो सन्देश दिने हो, मान्छे जस्तो लाग्छ तपाईँलाई?
के हो त अनि उहाँ गृहमन्त्री, देशको गृहमन्त्री।
गृह मन्त्रालय यहाँ सुन्दै जानु, 11 गते पेशी छ। त्यो प्रक्रिया अलिक अदालतलाई मैले चाहिँ नि अदालतप्रति मेरो विश्वास छ होइन, त्यो राम्रोसँगले चाहिँ त्यो प्रक्रिया पुर्याएर अलिक चाँडो फास्ट ट्र्याकबाट जाने भने त दल दर्तै खारेज हुन्छ होइन। त्यस पछाडि न टेक्ने न समाउने, बिचरा मलाई माया पो लाग्न थाल्यो लामिछानेको।
तपाईँको रिटकै आधारमा खारेज हुन्छ पार्टी रासोपा?
होइन, एनडिएम कानुनी ढङ्गले चाहिँ म गएको छु नि त, कानुनका चाहिँ तपाईँको चाहिँ धारा समातेर गएको छु म। त्यतिकै कहाँ तपाईँको चाहिँ हचुवा पारामा अदालतले चाहिँ दर्ता गर्छ त्यतिकै
अन्त तपाईँलाई लाग्छ तपाईँको रिटले खारेज हुन्छ पार्टी?
किन हुँदैन?
भएन भने के गर्नुहुन्छ?
भएन भन्ने त त्यो सवालै भएन नि। आज कति गते हो?
आज 3-4 गते हो, 3 गते होला सायद,
3 कि 4? 3 गते हो भने भोलि कति गते हुन्छ?
4
भएन भने के गर्नुहुन्छ?
त हुन्छ, हुन्छ
हो, त्यसो भने दल दर्ता पनि खारेज हुन्छ, इलिगल हो नि त त्यो, गैर कानुनी छ त्यो।
पक्का हो। मिडियामा बोल्दै हुनुहुन्छ दल खारेज हुन्छ भनेर, खारेज भएन भने के गर्नुहुन्छ तपाईँ?
भोलि 4 गते भएन भने के गर्नुहुन्छ तपाईँ?
तपाईँ मलाई उल्टै प्रश्न गर्नुहुन्छ।
अब प्रति प्रश्न हो नि त मेरो, सिधा कुरो छ त।
हुन्छ दिल्ली सर, केही छैन, गृहमन्त्रीलाई सन्देश केही छैन, छ भने भनिदिनुहुन्छ।
मान्छेलाई दिने हो कि सन्देश भने?
मान्छेलाई दिने हो, गृहमन्त्रीलाई नदिने तपाईँ।
त्यो पनि बोल्ने कुरा हो र मैले मान्छेलाई पो चाहिँ सल्लाह सुझाव लाग्छ त। जस्तो मैले चाहिँ त्यो प्रश्न उठाइसके पछाडि उनले के चिन्तन के लिनुपर्छ थाहा छ? ओहो, जनताले त मेरो विषयमा त प्रश्न उठाए है। आलोचना जसले गर्छ नि नेताहरूले त त्यो ठुलो सम्पत्ति हो नि। राजनीति गर्नेहरूले वास्तविक चाहिँ राजनीतिज्ञहरूले त त्यो बुझ्छ, ओहो मेरो किन आलोचना भइरहेछ। जस्तो भगवान् रामचन्द्रलाई पनि आफ्नो चाहिँ पत्नी सीता दायाँमा छैन एकदम पवित्र छन् भन्ने त थाहा थियो नि, तर एउटा चाहिँ जनताले चाहिँ प्रश्न उठायो, त्यो पनि कसले? धोबीले। धोबीलाई उनी त राजा पनि थिए नि त, मार्दा हुन्थ्यो नि मेरो श्रीमतीलाई चाहिँ लान्छना लाउँछस् भनेर श्रीमतीलाई नि वनवास पठाइदिए, त्यागिदिए। त्यो हो कि नेताको असली चरित्र भने? आफूमाथि चाहिँ प्रश्न उठाउनेलाई चाहिँ दबाउने होइन नि त। ओहो प्रश्न त उठाएछ त भने चाहिँ केही न केही त गर्नुपर्ने छ है। म कुकुर जस्तो मात्रै, भुस्या कुकुर जस्तो मात्रै भुकी मात्रै राखेको छु अहिलेसम्म, बिचरा जनता सोझा छन्, तर सबै चाहिँ सोझा हुँदा रहेनछन्, कोही कोही चाहिँ खनाल जस्ता पनि हुँदा रहेछन्। प्रश्न त उठ्यो मेरो विषयमा, मैले त यसको चाहिँ सफाइ दिनुपर्छ भन्नेतिर पो जाने हो त। नेताले कहाँ प्रहरी लगाएर थुनाउँदै हिँड्ने हो? मैले चाहिँ प्रचण्डको बारेमा कति चाहिँ तपाईँको चाहिँ होइन शब्दबाण कति चलाएँ, प्रचण्डले मलाई चाहिँ मानहानि मुद्दा हाल्यो, साइबर चाहिँ एक लगाए लाएन नि, देउवालाई भन्यो होला, बाबुरामलाई, सबै धेरैलाई भनेको छु त, किन कसैले लाएन, यसैले मात्रै किन लाग्यो भनेपछि सत्य कुरो पचाउन नसक्ने असक्षम चाहिँ व्यक्ति हो कि यो।
हुन्छ डिली सर, अबको दिन तपाईँको सुखद रहोस्। यो पटकीबाट चाहिँ तपाईँ अब अलिकति टाढा बस्नुहोला होइन? मेरो पनि तपाईँलाई शुभकामना।
होइन, म टाढा र नजिक बस्ने भन्ने कुरै भएन कि बोलेको भरमा तपाईँको चाहिँ पदीय चाहिँ तपाईँको चाहिँ अहङ्कार देखाएर जनतालाई खोरमा चाहिँ तपाईँको चाहिँ जाग्दै हिँड्ने भनेको गृहमन्त्री संसारको कुनै पनि देशको गृहमन्त्रीलाई चाहिँ शोभा दिँदैन। र यो भनेको चाहिँ तपाईँको फाँसीवादी चरित्र भन्छ नि, त्यो फाँसीवादी चरित्रबाट ओतप्रोत भएको कुपात्र भन्छु म यस्ता मान्छेलाई।
हुन्छ,
आलोचना पनि तपाईँको चाहिँ पचाउन नसक्ने के राजनीति गर्नु भने शरम लाग्दैन? त्यो कुर्सीमा बसेर त्यो कुर्सीको बेइज्जत हो, त्यो मान्छेको त के इज्जत हुन्छ र बेइज्जत हुन्छ, त्यो कुर्सीको बेइज्जत भएन।
फेरि कमेन्टमा नै गालीको वर्षा तपाईँलाई नै होला।
के फरक पर्छ? खुसी भन्ने पुस्तक पढ्नु न त्यहाँदेखि विजय कुमारको, त्यहाँ उनले लेखेका छन् त, मलाई गाली गर्नेहरू पनि मेरो त सम्पत्ति नै हो, मलाई समर्थन गर्ने नि सम्पत्ति हुन्, गाली गर्ने पनि सम्पत्ति हुन्, त्यसरी पो लिनुपर्छ त, होइन र?
पोजिटिभ भएर लिनु पर्यो।
त्यो त तपाईँको पोजिटिभ व्यक्तिले पो पोजिटिभ भएर लिन्छ त। तपाईँलाई म यो चाहिँ कस्तो हुन्छ भनेदेखि सबै कुरो चाहिँ नि तपाईँको चाहिँ नेगेटिभ मात्रै लिने, नेगेटिभ मात्रै लिने, नेगेटिभ मात्रै लिने भन्ने कुरो हुन्छ नि। एउटा जोक सुनाउँछु म, जे कुरो पनि तँसँग चाहिँ नि खालि नेगेटिभ मात्रै, पोजिटिभ चाहिँ केही छैन भनेर सोधेछ कि, पोजिटिभ पनि छ नि मसँग त केही न केही, के चाहिँ छ भनेको एचआइभी चाहिँ मसँग पोजिटिभै छ भन्थ्यो अरे कि एउटाले। त्यो खालको पोजिटिभ भएर त के अर्थ हो, होइन र?
हुन्छ डिली सर, धन्यवाद यहाँलाई, नमस्ते।
ल धन्यवाद यहाँलाई पनि, नमस्ते।